स्पेस अपडेटका साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
डिसहोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
धरानका मेयर हर्क साम्पाङ राईद्वारा नेपाली कंग्रेसका नेता मीन विश्वकर्मा विरुद्ध अख्तियारमा उजुरी। विश्वकर्मा विरुद्ध आयोगको इटहरी स्थित कार्यालयमा उजुरी। विश्वकर्माले 21 करोड रुपैयाँको हिसाब किताब देखाउनु पर्ने माग। विश्वकर्माले एक टिभी अन्तर्वार्तामा एडिबीबाट ऋण र अनुदान मार्फत 1 अर्ब 50 करोड रुपैयाँ ल्याएर धरानमा खानेपानी योजना सञ्चालन गरेको बताए पनि उपमहानगरको लेखा शाखाले 1 अर्ब 28 करोड 6 लाख 75 हजार 621 रुपैयाँ मात्रै खर्च गरेको साम्पाङको उजुरीमा उल्लेख। सरकारले गठन गरेको कर्मचारी स्तरीय वार्ता समितिसँग छलफल नगर्ने मुक्कुमलुङ संरक्षण समिति संघर्षको निर्णय। माघ 27 गते तय वार्ता नगर्ने जानकारी। यो कर्मचारी स्तरीय वार्ता समितिले समस्या समाधान नहुने देखिएको राष्ट्रिय मुक्ति पार्टी नेपालका नेता सन्तोष मेहताको भनाई। केबलकार स्टेसनमा 10 दिनसम्म कार्य रोक्ने मौखिक सहमति भए पनि त्यसको कार्यान्वयन नभएकोमा असन्तुष्टि। सरकार समस्या समाधान गर्न गम्भीर नरहेको पुष्टि भएको जिकिर। ताप्लेजुङको पाथिभरा मन्दिर पुग्नका लागि केबलकार बनाउने विषयमा भएको विवाद शान्तिपूर्ण संवादबाट टुङ्ग्याउनु पर्नेमा नेपाली कंग्रेसका सांसद डाक्टर प्रकाश शरण महतको जोड। ताप्लेजुङवासीको परम्परा र संस्कृतिको संरक्षण हुने गरी केबलकार बनाउनु पर्ने धारणा। नेपालको शिक्षा क्षेत्र बरालिएको महसुस गरेको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको टिप्पणी। माध्यमिक तह पास गरिसकेपछि विदेश अध्ययनका लागि विद्यार्थी जाने वातावरणलाई अन्त्य गर्न स्वदेशमै रोजगारीको अवसर सृजना गर्न सक्नुपर्ने धारणा। देश विकास गर्ने अनुकूल समय अहिले रहेको भन्दै विगतमा 3-3 महिनामा सरकार परिवर्तन हुने समस्या रहेकोमा अहिले सरकार स्थायी रहेको जिकिर। कृषि विज्ञ मदन राईलाई बाल यौन दुरुपयोगको मुद्दामा 2.5 वर्ष जेल सजाय। राईलाई आफैले खोलेको सुभद्रा मदन फाउन्डेसनमा बसेर पढ्ने बालिका र किशोरीहरूलाई यौन दुर्व्यवहार गरेको अभियोग। 9 महिनासम्म युक्रेनी सेनाको नियन्त्रणमा रहेका 2 जना नेपाली स्वदेश फर्किए। स्वदेश फर्किनेहरूमा दोलखाका शेर स्याङ्बो शेर्पा र तेह्रथुमका फुर्बा शेर्पा रहेको जानकारी। राजदूतावासको अथक र निरन्तर प्रयासपछि रिहा भएका उनीहरू स्वदेश फर्किन अध्यागमन कार्यालयमा कागजी प्रक्रिया मिलाउने क्रममा समय लागेको उल्लेख। 51 जिल्लाका भूमि समस्या समाधान आयोगको जिल्ला समितिमा 101 जना सदस्य नियुक्त। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीद्वारा पहिलो चरणमा उनीहरूलाई नियुक्त गरियो। छिट्टै सबै जिल्लामा भूमि समस्या समाधान आयोगले पूर्णता पाउने र वर्तमान सरकारकै पालामा भूमि समस्याको दिगो समाधान हुने विश्वास। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीलाई आक्रमण गरेको आरोपमा पक्राउ परेका 3 जनालाई धरौटीमा रिहा गर्न काठमाडौँ जिल्ला अदालतको आदेश। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश गायत्री प्रसाद रेग्मीको इजलासले पक्राउ परेका 3 जनालाई जनही 1-1 लाख धरौटीमा छाड्न आदेश दिएको जानकारी। सरकारले अध्यादेश ल्याउनुको कारण जनतालाई बताउनु पर्ने राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको धारणा। संसदको माध्यमबाट राष्ट्रलाई अगाडि बढाउनु पर्नेमा सरकार उल्टो बाटोमा लागेको आरोप। अध्यादेश ल्याउनै पर्ने गरी राष्ट्रलाई के संकट परेको थियो भन्दै सरकारलाई प्रश्न। पार्टी सभापति रवि लामिछानेमाथि सदनमा लगाइएको निलम्बन फुकुवा गर्न राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको माग। शुक्रबारको प्रतिनिधि सभा बैठकमा थुनामा नरहेको अवस्थामा सांसद पद निलम्बन फुकुवा गर्नुपर्ने रासोपाका कार्यवाहक सभापति तथा सांसद डीपी अर्यालको तर्क। लामिछानेमाथि सरकारले प्रतिशोध साध्दा सदनले पनि त्यसलाई समर्थन गरेको अनुभूति भएको जिकिर। हमासद्वारा अपहरण गरिएका नेपाली विद्यार्थी विपिन जोशीको शीघ्र रिहाईका लागि सभामुख देवराज घिमिरेको पहल। अरब संसदका अध्यक्ष मोहम्मद अहमद अल एमाहीलाई शुक्रबार पत्र लेख्दै विपिन जोशीको सकुशल रिहाईका लागि विशेष पहल गरिदिन आग्रह। नेपाल र अरब लीग बीचको सौहार्दपूर्ण सम्बन्धको स्मरण गराउँदै विपिन जोशीलाई सकुशल स्वदेश फर्काउन अरब लीगले सहयोग पुर्याउने सभामुखको विश्वास।
हमास समूहको नियन्त्रणमा रहेका नेपाली युवा विपिन जोशीको रिहाईको कूटनीतिक पहलका लागि परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउवाद्वारा इस्लामिक गणतन्त्र इरानका विदेश मन्त्री सैयद अब्बास अराक्चीसँग फोन वार्ता। हमासको नियन्त्रणमा रहेका युवा विपिनको रिहाईका लागि पहल गरिदिन आग्रह। हमासका अधिकारीहरूसँग अब हुने बैठकमा आफूले विपिनको रिहाईको मुद्दा प्राथमिकताका साथ उठाउने अराक्चीको आश्वासन। डिजिटल भुक्तानी गर्दा अतिरिक्त शुल्क तिर्न उपभोक्ता बाध्य भएको गुनासो। रासोपा सांसद निशा डाँगीले गराइन् डिजिटल भुक्तानी निशुल्क हुने व्यवस्था मिलाउन सभामुख देवराज घिमिरे मार्फत सरकारको ध्यान आकर्षण। डिजिटल भुक्तानीलाई प्रोत्साहित गर्ने हो भने कर कटौती गर्दै निशुल्कको व्यवस्था मिलाउनु पर्ने उल्लेख। गृहमन्त्री रमेश लेखकलाई कारबाहीको माग गर्दै दलित अधिकार कर्मीद्वारा नेपाली कंग्रेसको केन्द्रीय कार्यालयमा विरोध प्रदर्शन। दलित अधिकार कर्मी खगेन्द्र सुनारको नेतृत्वमा केन्द्रीय कार्यालय सानेपा पुगेको टोलीले विरोध प्रदर्शन गर्यो। सर्लाहीमा अन्तर्जातीय विवाह गर्ने सत्येन्द्र कुमार राम चमार र नेहा रौनियारको विषयमा गृहमन्त्रीकै निर्देशनमा उनीहरूलाई पक्राउ पुर्जी जारी भएकाले कारबाही हुनुपर्ने माग। निजी मेडिकल कलेजमा अध्ययनरत आवासीय चिकित्सकले सरकारी सरह 8औं तहको निर्वाह भत्ता पाउने। आवासीय चिकित्सकको समान सुविधा मासिक 48,700 कायम गर्नुपर्ने निर्णय। अन्य विषयमा थप छलफल गरी छिट्टै आयोगको बैठकबाट निर्णय लिने जानकारी। नेपाल नेसनल अस्पतालमा डायलासिस सेवाको शुभारम्भ। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलद्वारा एक कार्यक्रमका बीच डायलासिस सेवाको शुभारम्भ। स्वस्थ खानपानको अभाव र प्रदूषण लगायतका विभिन्न कारणले गर्दा मृगौला रोगीहरूको संख्या बढ्दै नेपालमा अहिले मृगौला रोगीको अवस्था भयावह। सरकारले गएको साउनदेखि पुस मसान्तसम्ममा 200 किलोमिटर भन्दा धेरै सडक कालोपत्र गरेको तथ्याङ्क। 181 किलोमिटर भन्दा केही बढी 2 लेनको र 20.5 किलोमिटर 4 लेनको सडक कालोपत्र भएको उल्लेख। 920 किलोमिटर सडक कालोपत्र गर्ने लक्ष्य। प्रतिवेदन अनुसार चालु आर्थिक वर्षको पहिलो 6 महिनामा देशभरमा गरी 3440वटा पक्की पुल निर्माण। थाइल्यान्डले जित्यो महिला त्रिकोणात्मक T20I सिरिजको उपाधि। अन्तिम खेलमा शुक्रबार नेपाललाई 7 विकेटले पराजित गर्दै थाइल्यान्ड उपाधि विजेता बन्न सफल। नेपाल, नेदरल्यान्ड्स र थाइल्यान्ड सम्मिलित महिला T20I श्रृङ्खलामा नेपाल जितविहीन, नेदरल्यान्ड्स 8 अङ्कका साथ दोस्रो। कर्णाली प्रदेशमा हुने 10औं राष्ट्रिय खेलकुद तोकिएकै समयमा सम्पन्न गर्न युवा तथा खेलकुद मन्त्रालयलाई संसदीय समितिको निर्देशन। आवश्यक काम सुरु गर्न समिति सभापति अमर बहादुर थापाको ताकेता। रूपन्देहीको एक्स्ट्रा ट्रेक ओभल क्रिकेट स्टेडियममा फ्लड लाइट जडानको काम सुरु। अबको एक महिनाभित्र फ्लड लाइट पूर्ण रूपमा जडान हुने एक्स्ट्रा टेक ओभल क्रिकेट स्टेडियमका निर्देशक विनोद कुँवरको भनाई। लाइट जडानसँगै रात्रिकालीन समयमा पनि खेल खेलाउन सकिने। पोखरामा जारी 24औं आहारा पोखरा गोल्ड कपमा 3 पटकको विजेता सङ्कटा क्लबलाई पराजित गर्दै आमन्त्रित टिम थन्डरबोल्ट्स क्वार्टर फाइनलमा प्रवेश। शुक्रबार पोखरा रङ्गशालामा भएको अन्तिम क्वार्टर फाइनल खेलमा सिक्किमको थन्डरबोल्ट्स युनाइटेडसँग सङ्कटा 3-1ले स्तब्ध। अखिल नेपाल फुटबल संघ एन्फाद्वारा बी डिभिजन लिगको खेल तालिका सार्वजनिक। फागुन 25 गतेदेखि बी डिभिजन लिग सुरु हुने। दशरथ रङ्गशालामा हुने उद्घाटन खेलमा च्यासल र वीरगञ्ज युनाइटेड भिड्ने। 11 राउन्डसम्मको खेल सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा हुने तय। अन्तिम 2 राउन्डको खेलको स्थल पछि तय गरिने। म्यानमारको याङ्गनमा उच्च वायु प्रदूषण, यातायातको अत्याधिक प्रयोगका कारण बिहान र साँझ प्रदूषणको दर बढ्दै। सवारी साधनको उत्सर्जन, फोहोर जलाउने र डढेलोबाट हुने बढ्दो वायु प्रदूषण चिन्ताको विषय। वृद्ध वृद्धा, बालबालिका र क्षयरोग भएका व्यक्तिहरूलाई समस्या। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा नेदरल्यान्डको हेगमा रहेको अन्तर्राष्ट्रिय फौजदारी अदालतलाई प्रतिबन्ध लगाउने निर्णय। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको गिरफ्तारी वारेन्ट जारी गरेर हेगको अदालतले आफ्नो शक्तिको दुरुपयोग गरेको जिकिर। ट्रम्पले अदालतलाई प्रतिबन्ध लगाएर अमेरिका इजरायलको साथमा रहेको सन्देश दिन खोजेको विश्लेषण। अमेरिकामा अर्को विमान सम्पर्कविहीन। अमेरिकामा 8 दिनको अवधिमा तेस्रो विमान दुर्घटना भएको आशंका। आर्कटिक सर्कलको दक्षिणमा रहेको आलास्काको नर्दर्न साउथमा बिहिबार दिउँसो 10 जना सवार बेरिङ एयरको विमान बेपत्ता भएको जानकारी।